नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। विकासका लागि वित्त चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिएर प्रधानमन्त्री ओली स्वदेश फर्किएका छन्। राष्ट्रसङ्घका महासचिवको निमन्त्रणमा गत असार 14 गते स्पेनतर्फ प्रस्थान गरेका प्रधानमन्त्री ओलीको 6 दिने भ्रमण सफल र फलदायी भएको परराष्ट्र सचिव अमृत राईले बताएका छन्। प्रधानमन्त्रीको भ्रमणबारे जानकारी दिँदै सचिव राईले प्रधानमन्त्री ओलीले विकासका लागि वित्त सम्मेलनमा व्यक्त गरेका प्रतिबद्धताहरू कार्यान्वयनका लागि ठोस कदम चाल्न तथा वित्तीय खाडल न्यूनीकरणका लागि व्यवहारिक कार्ययोजना अघि सार्न विश्व समुदायलाई आह्वान गरेका जानकारी दिएका छन्। उनका अनुसार खानेपानी तथा सरसफाइका लागि वित्तीय स्रोत परिचालनका लागि राष्ट्र प्रमुख स्तरीय अभियानको सम्मेलनलाई सम्बोधन गर्दै उनले नेपाल समेत खानेपानी तथा सरसफाइको उक्त अभियानमा समावेश भएको घोषणा गरे। उनले स्वच्छ खानेपानीको अधिकारीलाई नेपालको संविधानले मौलिक हकको रूपमा सम्बोधन गरेको भन्दै त्यसको कार्यान्वयनका लागि सरकारले प्रतिबद्धता जनाएको बताएका छन्।
सम्माननीय प्रधानमन्त्रीज्यूले यस्ता मुलुकहरूको विकास र समृद्धिका साथै सहज र दिगो स्तरोन्नतिका लागि सेबिया प्रतिबद्धतामा सबैले सहयोग गर्नुपर्ने जोड दिनुभएको थियो। साथै उक्त प्रतिबद्धता कार्यान्वयनका लागि विश्व समुदायले थप प्रतिबद्धता र प्रयत्न गर्नुपर्ने कुरामा जोड दिनुभएको थियो। सम्बोधनकै क्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले नेपाल सन् 2026मा अति कम विकसित मुलुकहरूको समूहबाट स्तरोन्नति हुने बताउँदै सोका लागि आवश्यक स्रोत साधन परिचालन गरिरहेको उल्लेख गर्नुभयो। यस क्रममा उहाँले विकास साझेदार तथा दात्री निकायहरूलाई नेपालको आर्थिक विकासमा थप सहयोग प्रदान गर्न समेत आह्वान गर्नुभयो।
सचिव राईले स्पेनमा रहँदा प्रधानमन्त्री ओलीले विभिन्न मुलुकका आफ्ना समकक्षी तथा राष्ट्र प्रमुखसँग छुट्टा छुट्टै भेटवार्ता गरेको पनि जानकारी दिएका छन्। त्यसक्रममा स्पेनका नरेश फिलिप्स द्वितीयसँग शिष्टाचार भेट तथा समकक्षी सान्जेजसँग पनि भेट गरेको जानकारी दिएका छन्। बनेपा नगरपालिकाको वडा नम्बर 4 र 1 लाई जोड्ने सीमामा रहेको पुल गए राति भाँचिएको छ। पुल भाँचिएपछि सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। काभ्रेको नाला र भक्तपुरको च्यामसिङ सडक खण्ड अन्तर्गत पर्ने यो सडक खण्ड पूर्वबाट काठमाडौँसँग जोड्ने वैकल्पिक मार्गको रूपमा प्रयोग हुँदै आएको थियो। स्थानीय बासिन्दा शान्ताकला श्रेष्ठका अनुसार 45 वर्ष अघि निर्माण भएको पुल भाँचिएको हो। पुल 2037 सालमा निर्माण भएको थियो। अहिले अरनिको राजमार्ग अन्तर्गत भक्तपुरको सूर्य विनायकदेखि काभ्रेको धुलीखेलसम्मको सडक विस्तार भइरहेकाले विगत 2 वर्षदेखि राजमार्गमा गुड्ने धेरैजसो गाडीले नाला च्यामासिङ सडक खण्ड प्रयोग गर्दै आएका थिए। जिल्ला ट्राफिक कार्यालय बनेपाले भक्तपुरबाट यो सडक खण्डमा गाडी नपठाउन भनिएको र बनेपाबाट काठमाडौँतर्फ लाग्ने गाडीलाई बनेपामा रोकिएको छ। प्रहरीका अनुसार पुल भाँचिएपछि सडक खण्डलाई कसरी अस्थायी रूपमा सञ्चालन गर्न सकिन्छ भनेर सडक विभाग र पालिकासँग समन्वय भइरहेको जनाएको छ। यस्तै बीपी राजमार्गमा भोलिदेखि थप 1 महिना रातिको समयमा गाडी चलाउन रोक लगाइएको छ। बीपी राजमार्ग अन्तर्गत काभ्रेको काभ्रे भन्ज्याङदेखि सुन्दुलीको सिमाना नेपाल थोकसम्म बेलुका 6:30 बजेदेखि बिहान 5 बजेसम्म 1 महिनाका लागि गाडी चलाउन रोक लगाउने निर्णय भएको हो। रातमा 10.5 घण्टा यातायात सञ्चालनमा रोक लगाएको जिल्ला प्रशासन कार्यालय काभ्रेले जनाएको छ। मनसुन सक्रिय भएको अवस्थामा बीपी राजमार्गमा बाढी पहिरोको सम्भावित जोखिम रहेकाले विपदजन्य घटनाको जोखिम न्यूनीकरण गर्न पछिल्लो निर्णय गरिएको हो। सरकारले आगामी आर्थिक वर्षदेखि नियुक्त हुने सरकारी कर्मचारीलाई योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्ने भएको छ। पेन्सन वा उपदानको साटो उक्त प्रणाली लागू गर्न लागि अर्थ मन्त्रालयले जनाएको छ। अर्थले सबै मन्त्रालय, नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण, नेपाल धितोपत्र बोर्ड, सबै सार्वजनिक संस्थान बोर्ड, समिति र प्रतिष्ठानलाई पत्राचार गरेर योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्न भनेको छ। आगामी आर्थिक वर्षदेखि नियुक्त हुने कर्मचारीलाई पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्नका लागि आवश्यक व्यवस्था मिलाउन आग्रह गरिएको छ। सो प्रणाली लागू नगरेका कारण सिर्जना हुने दायित्व सरकारले नबेहोर्ने जानकारी गराइएको छ। सरकारले कर्मचारी, मजदुर तथा अन्य व्यक्तिलाई सामाजिक सुरक्षा प्रदान गर्न योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 तथा सरकारी कर्मचारीका लागि निवृत्ति भरण कोष ऐन 2075 कार्यान्वयनमा ल्याएको हो। सरकारले 2075 सालदेखि सरकारी कर्मचारीका लागि योगदानमा आधारित निवृत्त भत्ता प्रणाली लागू गरिएको छ। कतिपय नियामक निकाय, संस्थान, बोर्ड, समिति तथा प्रतिष्ठानमा पेन्सन उपदान सुविधा प्रदान गर्ने प्रचलन कायमै रहेको छ। सर्लाही जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेपछि जनता समाजवादी पार्टी जसपा मधेस प्रदेशका अध्यक्ष अशोक कुमार यादव फरार भएका छन्। जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी उपरीक्षक एसपी योगेन्द्र कुमार खड्कासँग गाली ग्लोजमा उत्रिएका यादवलाई जिल्ला अदालतले शुक्रबार आपराधिक उपद्रव कसुरमा पक्राउ जारी गरेको थियो। अदालतले पक्राउ गर्न अनुमति प्रदान गरे लगत्तै प्रहरीले यादवको खोजी गरिरहेको छ। यादवको खोजीमा प्रहरी तैनात गरिएको छ। पूर्व मधेस प्रदेशसभा सदस्य समेत रहेका यादवलाई पक्राउ गर्न भन्दै प्रहरीले सदरमुकाम मंगलवाद स्थित जिल्ला प्रहरी कार्यालयमा जिल्लाका विभिन्न युनिटबाट थप मद्दतमा ठूलो संख्यामा प्रहरी जम्मा पारेको छ। चालु आर्थिक वर्षको 11 महिनामा वीरगञ्ज नाका हुँदै भटमासको कच्चा तेल 52 अर्ब 58 करोड मूल्यको आयात भएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा भटमासको कच्चा तेलको आयात 613.41% अर्थात् 45 अर्ब 21 करोड बढीले आयात भएको छ। जसकी आर्थिक वर्षको 11 महिनामा भने 7 अर्ब 37 करोड मूल्यको मात्रै भटमासको कच्चा तेल आयात भएको थियो। वीरगञ्ज भन्सार कार्यालयका अनुसार चालु आर्थिक वर्षको यो नाका हुँदै भटमासको प्रशोधित तेल धेरै निर्यात भएको जानकारी दिएको छ। वीरगञ्ज नाका हुँदै चालु आर्थिक वर्षको 11 महिनामा भटमास तेल प्रशोधित निर्यात भने 55 अर्ब 3 करोड मूल्य पर्ने 25 करोड 78 लाख 14,732 लिटर भटमासको प्रशोधित तेल निर्यात भएको छ। चालु आर्थिक वर्षको 11 महिनाको यो नाका हुँदै 9 अर्ब 75 करोड मूल्य पर्ने सूर्यमुखी तेलको कच्चा पदार्थ आयात गरेको छ। वीरगञ्ज भन्सार नाका हुँदै चालु आर्थिक वर्षको 11 महिनामा 8 अर्ब 40 करोड मूल्य पर्ने 3 करोड 78 लाख 95,339 लिटर सूर्यमुखीको प्रशोधित तेल निर्यात भएको छ। गत आर्थिक वर्षको 11 महिनामा 9 करोड 94 लाख मूल्य पर्ने 5,27,291 लिटर सूर्यमुखीको प्रशोधित तेल निर्यात भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शुक्रबार आफ्नो ऐतिहासिक नीति विधेयक वान बिग ब्युटिफुल बिलमा हस्ताक्षर गरेका छन्। व्हाइट हाउसमा हस्ताक्षर समारोहमा प्रतिनिधि सभाले झिनो मतले विधेयक पारित गरेको एक दिनपछि हस्ताक्षर भएको हो। ट्रम्पले हस्ताक्षर कार्यक्रमलाई स्वतन्त्रता दिवस समारोहको हिस्सा बनाउन जुलाई 4 अघि विधेयक पारित गर्ने समय सीमा तोकेका थिए। कानुनले सैन्य खर्च र सीमा सुरक्षाका लागि कर कटौती र कोष वृद्धि सम्बन्धी ट्रम्पको एजेन्डा नीतिहरूलाई प्रतिनिधित्व गर्दछ। अमेरिकाको टेक्सासमा बाढीका कारण 13 जनाको ज्यान गएको छ। ठूलो पानी परेपछि ग्वाडालुपे नदीमा बाढी आएको हो। बाढीका कारण 13 जनाको ज्यान गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। स्थानीय क्रिस्टियन शिविर क्याम्प मिस्टिकबाट 20 जना भन्दा धेरै बालबालिका बेपत्ता भएका छन्। टेक्सासका उपगभर्नर ड्याङ प्याट्रिकका अनुसार शिविरमा 750 को संख्यामा बालबालिका रहेका र अवस्था यकिन हुन नसकेका बालबालिकाको खोजी भइरहेको छ। शिविरबाट उद्धार गरिएका बालबालिकालाई हेलिकप्टर मार्फत सुरक्षित ठाउँमा सारिएको छ। अन्य वरपरका शिविरका बालबालिका सुरक्षित रहेका छन्। कर्भिल सहरका मेयर जो हेरिङ जुनियरले आपतकालीन विपद अवस्थाको घोषणा गरेका छन्। टेक्सासका गभर्नर ग्रेग एबटले सामाजिक सञ्जाल एक्स मार्फत सबै उपलब्ध स्रोत परिचालन गरिएको जानकारी दिएका छन्। उनले राष्ट्रपति डोनाल्ड ट्रम्पसँग पनि समन्वय गरिएको र आवश्यक परेको जुनसुकै सहयोग गर्न प्रतिबद्धता जनाएको खबरमा उल्लेख गरिएको छ। ACC under 16 east zone कपको उपाधि नेपालले जितेको छ। शनिबार भएको फाइनल खेलमा सिंगापुरलाई 2 विकेटले हराउँदै नेपालले उपाधि जितेको हो। सिंगापुरले दिएको 114 रनको लक्ष्य नेपालले 29 ओभरमा 4-8 विकेटको क्षतिमा पूरा गर्यो। नेपालका लागि जोय थापाले अवजित 24 रनको पारी खेल। त्यस अघि टस जितेर पहिलो ब्याटिङको निर्णय गरेको सिंगापुर 45 ओभरमा 113 रनमा अल आउट भएको थियो। सिंगापुरका लागि रोहन अस्टिनले सर्वाधिक 23 रन बनाए। उनले 90 भन्दा धेरै बल खेलेका थिए। रिहान नाइकले 15 रन बनाए। नेपालका लागि अभय यादवले 10 ओभरमा 34 रन दिएर 3 विकेट लिए। त्यस्तै सुशील बहादुर रावलले पनि 3 विकेट लिए। शुभम खनालले 2 तथा कप्तान विपिन प्रसाद शर्माले 1 विकेट लिए। नेपाल यस प्रतियोगितामा अपराजित रहेर उपाधि जितेको हो। सिंगापुर समूह चरणमा पनि नेपालसँग पराजित भएको थियो। प्रतियोगिताको साबिक विजेता समेत रहेको नेपाल अपराजित रहेर उपाधि रक्षा गर्ने लक्ष्यमा रहेको छ। हवस् त, नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।